जापान आउन चाहने नयाँ स्टुडेन्टको लागि चाहिँ सजेसन, तिनवटा सजेसन देऊ त ल, मिठो मिठो। नेपालमा कन्सल्टेन्सीले पैसा टन्न लिन्छ, लास लिन्छ भन्छ नि, खास कति तिम्रो कति लियो? जापान आउने भनेर चाहिँ कसरी के आइडिया भयो कि कसैलाई के देखेर कति तिमी इन्सपायर भयो कि कसरी के भयो खास?
यस्तो हाम्रो कन्सल्टेन्सीबाट चाहिँ यस्तो थियो कि कति लगभग 20-30 जनाको थियो, त्यसमध्ये लगभग हाम्रो पालोमा चाहिँ लगभग 3-4 जनाको सँगै सिओ, 3-4 जनाको मात्रै सिओ आएको थियो क्या। तर त्यो डकुमेन्ट चाहिँ खास नेपालमै हुन्छ कि, तर तिनीहरूले भन्छ कि त्यो जापानबाट मगाउनुपर्छ डकुमेन्ट भन्छ कि। मैले फर्स्ट काम चाहिँ मेरो केमा थियो, एउटा काम गऱ्यो भने टाइम मिल्दैन, एउटा काम गऱ्यो भने पैसा पुग्दैन। अब सोच्नु त सोचिदिएको भने अब जापान जाँदा बित्तिकै दुईवटा काम गरिन्छ, पैसा कमाइन्छ। अब म अहिले एउटा काम गरेर बसिरहेको पहिला।
के आज चाहिँ म भर्खर जापान आउनुभएको भाइसँग के कुरा गर्दैछु। यो भिडियो चाहिँ नेपालबाट आउन चाहने स्टुडेन्टहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट हुनसक्छ, अनि उनीहरूको लागि चाहिँ केही नयाँ कुराहरू सिकोस् अनि भाइको एक्सपिरियन्स अनि त्यो कुराहरू विषयमा चाहिँ कुरा गर्नेछु। हामीसँग हुनुहुन्छ जापान आएर जल्दो बल्दो काम गरेर अहिले जापानमा बसिरहेको, नियोगाकोमा बसिरहेको भाइ, उहाँलाई welcome गरौँ है त। भाइ welcome छ च्यानलमा।
धन्यवाद, धन्यवाद है।
ए भाइको सुरुमा परिचयबाट सुरु गरौँ ल।
मेरो नाम चाहिँ मनिष बेलबासे हो। मेरो खास घर चाहिँ अर्घाखाँची हो, तर म चाहिँ बुटवल कालिकामा पढेँ, कालिका स्कुलमा पढेँ। अनि कालिका स्कुलमा +2 पास गरेर ब्याचलरको फर्स्ट इयरको इक्जाम दिएर म चाहिँ जापान आएको। म जापान आएको अहिले लगभग 1.5 वर्ष जति भयो होला, 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। अर्घाखाँची भनेको कतिको विकसित छ भाइ? अर्घाखाँची भाइको
अर्घाखाँची भन्दा बित्तिकै अब मान्छेहरूले सुपा देउरालीलाई चिन्छ सुरुमा चाहिँ। सुपा देउराली भनेपछि अब हामी जस्तै गाउँ नर्मलै हो, तर यस्तो गाउँ भन्नाले त्यस्तो गाउँमा चाहिँ होइन, तर यस्तो मिडल जस्तै ठाउँमा बस्या हो, राम्रै ठाउँमा।
राम्रो ठाउँमा छ भनेपछि नेपालमा ब्याचलर पढ्दा पढ्दा फर्स्ट इयर पढिसकेको थियो कि
फर्स्ट इयरमा जोइन भएको थिएँ। जोइन भएर चाहिँ म रेगुलर क्लास चाहिँ गइरहेको थिएँ कि, तर जब मेरो सिओ आयो नि त्यसपछि चाहिँ म पढ्न छोडेँ कि। अनि इक्जाम थियो, मेरो फाइनल टर्मको इक्जाम थियो, फर्स्ट इयरको इक्जामको फाइनल टर्मको इक्जाम थियो।
फर्स्ट इयरको फाइनल टर्म।
अनि चाहिँ मेरो सिओ आयो, अनि चाहिँ म चाहिँ पढ्न इक्जाम पनि 3टा इक्जाम दिएर अनि त्यसपछि सिओ आएपछि भिजा ढुक्क भनेर अनि म पढ्न छोड्दै।
भनेपछि जापान आउने भनेर चाहिँ कसरी के आइडिया भयो कि कसैलाई के देखेर कति तिमी इन्सपायर भयो कि कसरी के भयो खास?
यस्तो म चाहिँ धेरै गेम खेल्थेँ क्या, फ्री फायर खेल्थेँ होइन। मेरो चाहिँ एउटा साथी थियो, दिपेश भन्ने साथी थियो। अनि चाहिँ उसले मेरो चाहिँ एउटा दिपेश भन्ने साथी थियो क्या।
मेरो पनि साथी छ त्यो भने बच्चा
अनि चाहिँ उसले र मैले चाहिँ सँगै एप्लाई गर्ने भनेर चाहिँ हामी जापान एप्लाई गर्ने भनेर दुईजनाले एप्लाई गर्ने भनेको थियौँ। तर उसले चाहिँ गरेन, मैले चाहिँ गरेँ। अनि उसले चाहिँ खतरा एनिमी हेर्थ्यो क्या, अनि एनिमी खतरा हेर्ने, अनि पछि उसले उसको लयमा लागेर म पनि एनिमी हेर्न थालेँ क्या।
एनिमी हेर्ने मान्छे खतरा जापानको फ्यान हुन्छ नि फेरि है।
अनि म पनि हल्का एक दुईवटा
त्यो एउटा मैले एउटा चिनेको बहिनी थियो होइन, त्यो खतरै बहिनी होइन, पढ्न पनि ट्यालेन्ट खतरावाला के, तर एनिमीहरू हेर्ने जापानको फ्यान के। अनि म जापान आयो भन्दा त्यो बहिनी पुरा क्रेजी हुने कि दाइ तपाईँ जापान यो त कता यस्तो छ कस्तो छ भनेर पुरा सोध्ने के। कन्टिन्यू गर।
अनि चाहिँ त्यो साथीले चाहिँ सँगै एप्लाई गरौँ भनेर चाहिँ जापानको लागि एप्लाई गरौँ भन्यो। अनि उसले चाहिँ गरेन, तर उसले चाहिँ पछि चाहिँ कता गएर क्यानाडा कि कताको लागि ट्राई गर्यो भन्दैछ, तर मैले चाहिँ गरेँ। अनि मलाई चाहिँ थाहा थिएन कि म अनि यो कन्सल्टेन्सीहरू पनि जान्न थिएँ, पढ्न पनि जान्न थिएँ। एकचोटि काठमाडौँ गएको थिएँ इक्जाम दिने जेएलपिटीको, त्यति हो, त्यसपछि एप्लाई गरेर छोडेको थिएँ कि म। अनि डकुमेन्ट सकुमेन्ट बनाएँ, अनि पछि मलाई थाहा थिएन आउँछ भने। त्यसपछि चाहिँ सिओ आइदियो। सिओ आएपछि अनि पछि चाहिँ अब लक्की, अब के भन्नु।
भनेपछि सिए आउनुभन्दा अगाडि चाहिँ त्यस्तो जान्छु नि भनेर त्यस्तो उस चाहिँ खतरा थिएन,
नाइ नाइ, म त्यस्तो क्रेजी चाहिँ थिएन, किनकि म अब
मतलब मेहनत गरेर जस्तो पनि जान्छु भन्ने चाहिँ थिएन होइन।
थिएन, त्यस्तो चाहिँ थिएन। किनकि मलाई चाहिँ म चाहिँ साथी गयो भने चाहिँ जाने भनेर, अनि उसले चाहिँ एप्लाई पनि गरेन, अनि म एक्लै भएँ नि त। हाम्रो कन्सल्टेन्सीबाट चाहिँ यस्तो थियो कि कति लगभग 20-30 जनाको थियो, त्यसमध्ये लगभग हाम्रो पालोमा चाहिँ लगभग 3-4 जनाको सँगै सिओ, 3-4 जनाको मात्रै सिओ आएको थियो क्या। अनि 3-4 जनाको सिओमा म र मेरो अझ एउटा साथी थियो क्या, दुईवटा एउटै गएको भएको थियो। नयाँ भने चाहिँ जस्तै एउटा ओसाका नागोया जस्तै पुरै सिटीहरू फरक थियो क्या। दुईजनाको सिओ आयो, त्यसपछिबाट चाहिँ म यत्तिकै अब जोसी जोसमा आइदियो।
तिमी सिधै टोकियोमै आएको है?
म सिधै टोकियोमा आएको।
त्यो त तिमी आएको भन्दा अगाडि वर्ष टोकियोमा भिसा नदिने एकदम चान्सहरू हाई थियो नि त, नदिएको क्यान्सलै भएको थियो कि धेरैजनाको।
क्यान्सल त्यो पनि भएको थियो, तर म चाहिँ अब लक्की नै भनौँ, किनकि अब त्यत्रोजनामा लगभग मलाई म पढेको पनि थिएन, न मेन्सेचहरू त्यस्तो राम्रोसँग पढ्थेँ न बा इन्टरभ्यू चाहिँ भएको थियो, तर म चाहिँ त्यसभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ मेरो सर चाहिँ मलाई जस्तो कि मेरो सर र मेरो दाइको साथी हो क्या, मेरो दाइ सर चाहिँ उसले चाहिँ मलाई क्वेसनहरू दिएको थियो कि यत्रो धेरै।
तिम्रो बेलामा चाहिँ के कसो इन्टरभ्यू त भएको थियो होला नि? ए यस्तो यस्तो सोध्छ भनेर यता
अनि म चाहिँ एक दिन अगाडि पढेर चाहिँ इन्टरभ्यू चाहिँ पास गराएको थिएन। तर सुरुमा चाहिँ भाषा नभएर चाहिँ लास्टै गाह्रो भयो।
भाषा त केही पनि हिरागाना काताकाना पनि आउँदैन थियो मलाई।
हो, त्यस्तो मेरो केसमा नि म पनि त्यस्तो थियो भाइ। के भयो भन्दाखेरि मलाई यतै हच्चामा पढ्न गइदिएको होइन, पढ्न गएको 3-4 दिनमा इन्टरभ्यू भइदिएको क्या कलेजको। होइन, मलाई के भन्न आउँथ्यो भने मलाई एज पनि भन्न आउने कि राम्रो नाम भन्न आउँथ्यो। एजलाई मैले कति म जिउ हाँसाइ थियो क्या, मैले के हो भन्दै थिएँ कि त्यो पनि मिलेको थिएन होइन। तर मेरो चाहिँ 日本 गएको सेन्स चाहिँ इङ्ग्लिस बोल्ने होइन, एसएलसी टाइपको के, अनि इङ्ग्लिसमा अलिअलि सोध्यो, अनि यत्तिकै भएको कि मेरो पनि के।
मेरो पनि त्यस्तै भएको किनकि
हाम्रो पालामा त सजिलो थियो नि त लास्टै।
काताकाना पढ्न आउँदैन थियो, अलिअलि घोकेको त्यो सोधेको थियो, काताकाना पनि सोधिरहेको थियो, मिल्यो कि मिलेन त्यति बेला त थाहा भएन। यस्तो बोर्डहरूमा काताकाना लेखेर हिरागाना लेखेर देखाउँथ्यो क्या मेन्सेन्सको बेलामा, त्यो चाहिँ पढ्न आउँदैन थियो।
म त्यो साइकल माइक चाहिँ साउन्ड लास्ट नआउला टु बी कन्टिन्यू। भनेपछि नेपालमा N5 N4 केही पनि दिएनौ तिमीले?
इक्जाम त दिएको, तर अब नेपालको इक्जाम ए होइन, म सिओई आएपछि चाहिँ खासमा चाहिँ यस्तो हाम्रो चाहिँ म चाहिँ सुरुमा अक्टोबर इन्टेक एप्लाई गर्ने भनेर बसेको थियौँ दुईजनाले।
ए सिओई आएपछि पढायो तिमी?
अनि चाहिँ अक्टोबर इन्टेक चाहिँ स्किप भयो क्या मेरो। अनि अक्टोबर इन्टेक स्किप भएर अनि म त्यस्तो खास कन्सल्टेन्सी जान्न थिएँ, सरले चाहिँ त्यो अक्टोबर इन्टेक भएन अप्रिल इन्टेकमा हुन्छ भनेर भने ल हुन्छ त्यसो भनेर, अनि म चाहिँ जे भए पनि ओके भनेर अनि अप्रिल इन्टेकको लागि ट्राई गरेँ। ट्राई गरेँ भन्दा नि अब त्यो एप्लाई गरेर आयो सिओई। तर म चाहिँ यस्तो जापानै आउँछु भनेर त्यस्तो पढ्ने त्यस्तो चाहिँ गरेको थिएन।
भनेपछि त्यस्तो धेरै धेरै दुःख त पाएनौ तिमीले होइन, सजिलैसँगै भयो।
म चाहिँ यस्तो अब जापान आउँदा बित्तिकै चाहिँ सुरुको
अनि आउन भन्दा पहिला कि आउनको लागि तयारी गर्नलाई दुःख चाहिँ पाएनौ?
आउनुभन्दा नाइ पाएन, त्यस्तो त पाएन, त्यस्तो चाहिँ के।
अनि त्यो नेपालमा कन्सल्टेन्सीले पैसा टन्न लिन्छ लास लिन्छ भन्छ नि त, खास कति तिम्रो कति लियो? हाम्रो पालामा चाहिँ कन्सल्टेन्सी चार्ज भन्दा 1 लाख ल्याएको थियो कि, अनि 1 लाख ढ्याङ्गै लिन्छ नै।
हाम्रो पनि 1 लाख लिएको छ, 1 लाख पछि ए भिजा आएपछि नि त्यो सिओई आएपछि रे, हजुर
सिओई आएपछि बल्ल
सिओई आएपछि भिजा आओस् नआओस् तर 1 लाख चाहिँ कन्सल्टेन्सीलाई दिनु पऱ्यो अरे।
अनि बल्ल फर्दर उनीहरूले त्यो भिसा
त्यसपछि बल्ल डकुमेन्टहरू त्यो पनि विदेशमा भएको डकुमेन्टहरू नेपाल पठाउने के के भन्नु त।
1 लाख एउटा स्टुडेन्ट त्यस्तो हुन्छ। कन्सल्टेन्सी चाहिँ उहाँ तिम्रोबाट 1 लाख लिन्छ होइन, यहाँबाट कलेजबाट नि 1 लाखभन्दा बढी लिँदा हुन्छ कि एउटा स्टुडेन्टबाट कि उनीहरूले होइन कमिसन कि।
त्यो चाहिँ तर त्यो डकुमेन्ट चाहिँ खास नेपालमै हुन्छ कि, तर तिनीहरूले भन्छ कि त्यो जापानबाट मगाउनु पर्छ डकुमेन्ट भन्छ कि। मेरो एउटा दाइ थियो कि, दाइले चाहिँ त्यही पछिबाट बल्ल भिजा आएपछि बल्ल पैसा दियो कि।
ठिक छ। जापान आयो होइन, जापान आएपछि नेपालमा अब आउनुभन्दा अगाडि त सोच्यो होला नि त जापान यता कस्तो होला के होला, यहाँ आएपछि खास कस्तो रहेछ जापान, नेपालमा सोचेको भन्दा फरक रहेछ कि?
हजुर। अब सोच्नु त सोचिदिएको भने अब जापान जाँदा बित्तिकै दुईवटा काम गरिन्छ, पैसा कमाइन्छ, अब कलेजहरू त त्यस्तै हो भन्ने सोचिन्थ्यो। तर लास्टमा चाहिँ अब सुरुमा त काम पाउनै गाह्रो भयो, किनकि अब टोकियोमा चाहिँ चिनेको कोही थिएन कि, जस्तो कि जे गर्यो आफै गरेर गएको थियो। तर हाम्रो चाहिँ एउटा सेन्सी चाहिँ कस्तो एसएससी टाइपको थियो कि, अनि पछि चाहिँ उसले चाहिँ काम खोजिरहेको थियो कि, तर ऊ चाहिँ प्रिन्सिपल होइन, अनि हामी जस्तै थियो, अनि मिल्ने टाइपको थियो, त्यही पनि हामीलाई लिएन कि काममा कसैले पनि।
सेन्सी गएको
तर मलाई एउटा चिन्नै नचिनेको दिदीले अनि सेवाइ गरिदियो, त्यसपछि चाहिँ बल्ल काम पायो।
केमा सुरुमा फर्स्ट काम केमा गर्यो? काम पाउन कतिको सजिलो हो त टोकियोमा?
मैले फर्स्ट काम चाहिँ मेरो केमा थियो, बेन्तै थियो, बेन्तो थियो, आइसक्रिम फ्याक्ट्रीको बेन्तो थियो। ह्यान्ड ग्यास गरेँ मैले सुरुमा, ह्यान्ड ग्यास गरेपछि बल्ल रेस्टुरेन्टमा काम गरेँ।
बेन्तो
अनि रेस्टुरेन्टमा काम गरेको लगभग 1.5 वर्ष आयो।
बेन्तो भनेको खाना प्याक गर्ने होइन, नेपालबाट हेर्ने मान्छेले बुझ्नुहुन्न नि त प्रायः।
खाना पकाउने
सेतो टोपी लाएर पुरा डक्टर ड्रेस लगायो होइन, सब आँखा मात्रै देखाउने होला होइन।
मिस डक्टर जस्तै बनाएर, आँखा पनि मास्क लगाएर दारी पनि काट्नु पर्थ्यो भने
मैले चाहिँ बेन्तो चाहिँ भयो त्यो खानामा पर्छ भन्नु होला, टोपी सोपी लाउने होला।
खानामा पर्छ, टोपी सोपी लगाउने, मास्क लगाउने, आँखा मात्र देखिन्थ्यो भने।
अहिले तिमी 日本 गएको भनेपछि
अब 日本 गएको सकिन लाग्यो।
सकिन लाग्यो, आएको 1.5 वर्ष भयो होइन।
म आएको मेमा आएको, मेको 22 तारिकमा आएको।
भनेपछि कि अब नेपालबाट स्टुडेन्टलाई आउने स्टुडेन्टलाई चाहिँ तिम्रो 1.5 वर्षको एक्सपिरियन्समा तिमीले सोचेको जस्तो के भयो के भएन, अनि के सजेसन दिन चाहन्छौ?
अब नेपालबाट आउने मान्छेहरूलाई चाहिँ म अनि भाषा भयो भने चाहिँ काम जति पनि पाउँछ जस्तो लाग्छ मलाई।
ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट होइन।
ल्याङ्ग्वेज इम्पोर्टेन्ट, त्यही पनि अब मान्छेहरू त चाहिन्छ अलिअलि, मान्छेहरू भएन भने चाहिँ अब सुरु सुरुमा मुभ अन हुनको लागि टाइमै लाग्छ। अनि चाहिँ सुरुमा स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गरेपछि चाहिँ पछि चाहिँ केही हुन्छ जस्तो लाग्छ। लगभग अब यसो केही थाहा नहुने भनेको 日本 गएकोमा केही पनि थाहा हुँदैन। 日本 गएकोमा सिक्ने, अनि त्यसपछि सेनमन गएको सकेपछि अनि वर्किङ, अब टाइम त लागिहाल्छ सेटल हुन। त्यही पनि
नेपालबाट आएको साथीहरू सँगै छन् कि अहिले?
मेरो चाहिँ साथीहरू भन्दा पनि म त्यस्तो खासै कसैसँग इन्टरेक्ट हुन्न कि, त्यसपछि मेरो चाहिँ एउटा रुममेट
साई पर्सन हो तिमी अहिले?
त्यस्तै भनौँ,
हो र? लास्ट बोल्छ फेरि बोल्न त होइन।
अब त्यो बोल्ने त जस्तै
होइन त, प्रायः हुन त म पनि साई नै हो प्रायः, भाइ अरू मान्छेसँग त नचिने मान्छेसँग त प्रायः बोल्दिनँ।
म
चाहियो।
ब्रो झन् डेन्जर साई हो। सुरुमा मैले ब्रोलाई भेटेँ होइन, सुरुमा भेट्दा ला सोझो टाइपको के एकदम होइन, सोझो अहिले सोझो त सोझै हुनुहुन्छ।
जब क्लोज भएपछि बल्ल थाहा।
त्यही जस्तै कि अब हल्का क्लोज भएपछि बल्ल बोल्ने नाइन म यस्तो अब एक्कासी कसैसँग हुँदैन कि, त्यस्तो खासै बोल्दैन थिएँ पहिला।
तिम्रो कलेज नियङ्गाको कलेज फी चाहिँ कति हो वर्षको?
मेरो कलेज फी नेपालबाट चाहिँ 9 लाखतिर आएको, होस्टेल फी 1,40,000सम्म।
होस्टेल फी एक वर्षको 6 महिनाको 1,40,000
1 लाख नै 6 महिनाको। 1,40,000 हो कि 2,40,000को दिएको थियो। अनि त्यसपछि दुई होइन, सस्तो थियो, हामी 30,000 थियो महिनाको, होस्टेल फी चाहिँ सस्तो थियो।
बढी होला अझ। मैले ठिकै रहेछ। अहिले त धेरैको केसहरू आइरह नि त त्यो होस्टेल फी,
अनि मैले सुन्यो 3 महिनाको लगभग कति हाम्रो एकजना कति 6-7 जना राख्छ अरे, त्यसमा पनि एकजनाको 60,000 70,000 सुन्यो।
त्यहाँमाथि फेरि यस्तो ध्वस्तै रुममा कि त्यो एकचोटि लास्ट।
के दोस्त, जाने ठाउँ पनि हुँदैन भने।
तिम्रो भाइको त्यस्तो थिएन है?
मेरो चाहिँ थिएन, मेरो हामी दुईजना मात्र बस्यो।
राम्रो थियो।
पछि चाहिँ एउटा दाइ आयो, त्यसपछिबाट चाहिँ हामी त्यो दाइ चाहिँ अलि यस्तो रक्सी खाने, हामी चाहिँ अब सानो सानो के अरे अब त्यसपछि चाहिँ त्यो रुम छोड्यो। अनि त्यसपछि रुम छोडेर रुम होस्टेल छोडेपछि चाहिँ हल्का स्ट्रगल गर्नु पऱ्यो, किनकि रुम खोज्यो, रुम खोजेर अनि सेटल भयो होइन।
अहिले चाहिँ रुममा बस्छौ साथीसँग कि के हो?
अहिले दुईजना बस्छ रुम छ।
रुम छ।
सही हो, सही हो। भाइको मैले एजै सोध्न भुलेछु यार।
ए म चाहिँ 22 वर्षको।
अच्छा अच्छा, सही हो।
त्यो चाहिँ सुरुमै राख्नु।
होइन के फरक पर्दैन। अनि भनेपछि जापान आएर तिमी अब पछिल्लो टाइपको लाग्यो कि लागेन चाहिँ अलिकति रिग्रेट भयो कि भएन?
रिग्रेट
धेरैजनाको हुन्छ नि त, आएर यस्तो लोद्दो रहेछ जापान भन्ने टाइपको के।
रिग्रेट चाहिँ भएको छैन, किनकि अब हजुर रिग्रेट चाहिँ भएको छैन, किनकि अब सुरु सुरुमा त हल्का स्ट्रगल गर्नै पऱ्यो, त्यसपछि ठ्याक्क दिदीहरू भेट्नु भयो, अहिले चाहिँ अब रमाइलो।
खुसी नै छ। तिमीलाई चाहिँ जापानमा स्ट्रगल गर्नलाई चाहिँ के कुराले इन्सपायर गरेर हुन्छ त? के कुरा हेरेर ल गर्छु भन्ने एउटा
अब जापानमा स्ट्रगल गर्नु आएपछि अब मान्छे नेपालबाट आउने भने कामै गर्नु भनेर आउँछ, अब काम नपाएपछि स्ट्रगल गर्नै पऱ्यो। अनि त्यसको लागि पनि भाषाहरू चाहिन, भाषा पनि अब त्यस्तै हो, अब पढ्नु मन लाग्दैन। त्यही हो, सुरुमा त भाषामै स्ट्रगल
के कुराले तिमीलाई गर्न मन लाग्ने, पढ्न मन लाग्ने, के कुराले चाहिँ इन्सपायर हुन्छ तिमीलाई?
पढ्नु मन त लाग्छ
कसैलाई देखेर हुन्छ कि अथवा के कुराले चाहिँ म गर्नुपर्छ यार भन्ने टाइपको एउटा?
त्यस्तो। अब पहिलो वर्ष त त्यस्तो पढ्नुपर्छ जस्तो लागेको थिएन। त्यसपछि चाहिँ अब पहिलो वर्ष सकिसकेपछि चाहिँ अर्को वर्ष लागेपछि सेनमनहरूको लागि हल्का पढायो भए चाहिँ राम्रो सेनमनहरू जान पाउँथ्यो होला, दाइको घर जान पाउँथ्यो होला जस्तो लाग्न थाल्यो। पछि सुरुमा स्ट्रगल गरेर सुरुमा केही पनि थाहा भएन, थाहा भएपछि टाइम धेरै लेट भइसक्यो।
त्यो त दामी हो,
अब म चाहिँ भर्खर भर्खर आउनेहरूलाई चाहिँ के भन्छ भन्दा चाहिँ सुरुमा चाहिँ भाषा बनायो भने चाहिँ पछिको लागि ल्याङ्ग्वेज।
ल्याङ्ग्वेजै हो है फर्स्ट भनेको। तिमीले त धेरै छिटो थाहा पाएको नि यो कुरा त, हामीले त सेनमन भ्याइने बेला थाहा पाएको कि ब्रो होइन त।
मैले होइन यस्तो यस्तो अन्त फेरि
यो यति पढ्न पर्ने रहेछ, इम्पोर्टेन्ट चाहिँ लास्ट च्यान त पढेन नि त हामी पनि त, अब कहाँ पढ्यो त नि, ढिल्ने डुल्ने होइन केटाहरूको लयमा।
त्यही भन्नु लाग्दैछ। अनि यस्तो नि त फेरि अब मान्छे अब जस्तै कि म अब मेरो लागि चाहिँ भन्नु मेरो दिदीहरू यहाँ छ नि त, अनि त्यसपछि दिदीहरूसँग म अब नजिक भएपछि दिदीहरूले मलाई एडभाइसहरू दिनुहुन्छ नि त। अनि त्यसपछि म चाहिँ अब धेरै चाँडै नै बुझेँ, तर त्यही पनि अब ढिला भइसक्यो नि, अब सेनमनहरू जाने बेला हुन लागिसक्यो।
यस्तो हो कि तिमी चाहिँ अहिले जुन स्टेजमा छौ नि त्यो स्टेजमा तिमीले चाहिँ सबै कुरा सिक्ने पढ्ने हो कि। तिमी अहिले राम्रोसँग च्यान त पढ्यो भने 2 वर्ष अगाडि, 2 वर्ष पछाडि चाहिँ 3 वर्ष पछाडि तिमी हामीभन्दा खतरा भएर निस्किन्छौ कि, त्यो सोच्ने हो कि।
त्यो सुरुमा चाहिँ भाषा चाहिँ चाहिन्छ, भाषा भएन भने
तर स्टेटमा फेरि त्यो हुन्न, फेरि हामीलाई पनि थिएन, फेरि हामीलाई त्यस्तो भन्ने मान्छे कोही थिएन।
मलाई सुरुको एक वर्ष त काम गर्न आएको दुईवटा काम पायो हुन्थ्यो, यताउता हुन्थ्यो। म अहिले एउटा काम गरेर बसिरहेको, पहिला आएको त पहिला 7 दिन काम गर्थेँ नि, अहिले चाहिँ एउटा काम गरेर बसिरहेको।
त्यो भएर हामीले चाहिँ नेपालीमा के हुन्छ भने आजको लागि भोलि भोलिलाई गरिहाल्ने भन्ने सोच, आजै गर्ने झ्यामझुम गर्ने झ्यापझुप गर्ने हुन्छ नि, तर हामीले लङ टर्म सोचेन नि त।
कि त जापानमा कि त काम गर्नु पऱ्यो, कि त पैसा कि त पढ्नु पऱ्यो।
सही सही। तर अहिले चाहिँ ज्यान त पढ कि मेरो सजेसन पढ होइन, पैसा बरु ठिक छ भएन भने नि काम त अलिअलि त गर्नै पऱ्यो, काम त गर्नै पऱ्यो, तर त्यस्तो मोरी हुँदैन, टाइम नै पढ्नमा चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
काम नगरिकन बस्नु सक्ने, काम त गर्नु पऱ्यो त।
भनेपछि अब सेनमान जाने हो नि तिमी राइनेनको अर्को वर्षको सिगात्सुमा सानगात्सुमा भ्याइन्छौ, गएको के पढ्ने सोचिरहेको त?
हजुर, अब सेनमा जाने। पढ्नु त अब अहिले चाहिँ मेडिकल कलेजको लागि फर्म भइरहेको। अब मेडिकल कलेज भयो भने चाहिँ भयो।
खाइगयो भन्छ कि खाइगयो छैन,
ए खाइगयो भने मेडिकल कलेज के भन्छ जापानिजमा मेडिकल कलेजलाई?
के भन्छ ब्रो?
मेडिकललाई के भन्छ जापानिजमा?
मेडिकल।
मेडिकल जापानिज इङ्ग्लिस।
ए ठिक होइन, अलिकति युनिक पढ्यो भने नि दामी हुन्छ।
किनकि मेडिकल कलेज पढिरहेको, अनि त्यसपछि चाहिँ त्यो भएन भने चाहिँ अब कोक्साहरूतिर जाने भने कोक्सातिर पढ्यो भने चाहिँ जता पनि जानु पायो नि त।
जिदोसै त पढ्ने सोच छैन?
सोच थियो तर लास्टै महँगो भएन।
महँगो है, महँगो त महँगो हो यार।
जिँदैछ पढेर फेरि यस्तो नि त, अब दुइटा काम गऱ्यो भने टाइम मिल्दैन, एउटा काम गऱ्यो भने पैसा पुग्दैन। जिँदैछ पढ्नु अब कि त पहिला ब्याङ्क ब्यालेन्स हुनु पऱ्यो।
गाह्रो छ। तिमीलाई के नेपालमा पैसा पठाउनु पर्ने प्रेसर त छैन होला नि त?
अनि त्यस्तो प्रेसर भन्दा पनि अब सुरुको यस्तो होइन, त्यस्तो अब ऋण भन्दा पनि अब घरको फ्यामिलीको पैसा ब्याज तिर्नु पर्दैन, तर पैसा त अब घरको जसको पनि अब फ्यामिली छोरो छोरो विदेश छ भने चाहिँ अब हल्का पैसा पठायो भने सबलाई हुन्छ त्यो, जस्तो
भनेपछि ऋणी खोजेर आएको कि के हो? अब घरको फ्यामिलीको पैसा हो भने त ब्याज चाहिँ तिर्नु पर्दैन। त्यो त अब जसो पनि तिर्न गर्न त पर्यो। तर हुन्छ यार कसम,
जति पैसा भयो
जति पैसा भने त्यो त भइहाल्छ नि।
मलाई नि आजकल बाल लाग्छ होइन, तर सुरुमा आउने बित्तिकै विदेश छ भने चाहिँ मान्छे नेपालमा कस्तो एक्सपेक्ट गर्छ कि है, ल विदेश छ नेपाल जान लाग्यो भने झन् यस्तो फोन आउँछ क्या सबको, कहिले आउने कहिले फोन आउनु लाग्यो इन्डाइरेक्टली, डाइरेक्टली त अब यो पठाइदियो भनेर त खासै भन्दैन, इन्डाइरेक्टली यताउता हुन्छ नि त, त्यो अब बुझिन्छ नि त।
तर आइफोन त्यसले पठाइदिन्छ जस्तो हो। त्यही त।
तर यहाँ कति गाह्रो छ भन्ने कुरा त।
तर यी पढ्ने भनेर आउने भए चाहिँ फर्स्टको पहिलो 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 वर्षदेखि चाहिँ सेभिङ गर्नुपर्छ, नै भने चाहिँ राम्रो कलेजहरू पाउँदैन, पायो भने पनि महँगो हुन्छ।
अहिले तिमीले के एन्सानहरू केही पास भयो?
अहिले इन्सान दिएको कि पास भयो भने
चाइनिज साइटमा त पर्थेन,
चाहिँ भेट्नामीहरू भयो
आफैले कि सरेको
होइन। लेख्न चाहिँ आफै लेखे तर चाहिँ मेरो र त्यो अगाडि मेरो र अगाडिको एउटै थियो कि अब मिल्यो भने दुइटैको मिल्छ। लेख्न चाहिँ आफै लेखे।
सही छ। एन्सान चाहिँ पास भयो भने पनि अलिकति।
इन्सान पास भयो भने अलिक डिस्काउन्टहरू पाउँछ भने।
अहिले काम केमा गइरहेको अरे?
मैले रेस्टुरेन्टमा काम गरेर
रेस्टुरेन्ट किचनमा कि हलमा?
रेस्टुरेन्टमा किचनमा गएर एक वर्ष माथि भयो।
के पकाउने?
अँ, पकाउने कुकै भनौँ न अब
कुक भन्छ भविष्यमा आफ्नो रेस्टुरेन्ट खोल्ने सोच्छ?
अब मेडिकल पढेर कहाँ
बिजनेस के भाइले, सही हो। तर ठिक हो, अब मिहिनेत गर, बिस्तारै सबै कुरा मिल्दै जान्छ कि। यो टाइममा भनेको चाहिँ अब तिमी त फ्री नै भएर बसिरहेको छ, हामी त धोबी काम हान्थ्यो यार है लास्ट इयर।
काम गर्ने बुझ्ने।
उसको कुरा सुन्यो भने अरूले अचम्म पर्छ, कति ठुलो छ त्यसले भन्छ।
ठिक हो, तर यस्तो त्यो बेला अहिले त्यो बेलामा काम गऱ्यो भने ट्याक्स आउँछ, पैसा तिर्नै पर्छ है।
म एउटा काम गरेर
काम गरेको कामै छैन कि ट्याक्स तिर्दा मैले एकचोटि 5 लाख तिरेको ट्याक्स विकेन्ड गरेर गएको बेलाको क्या, गएको बेलामा नतिरेको
ट्याक्स तिर्नु नियम गएकोमा अब हाम्रो ट्याक्स चाहिँ अर्को वर्ष आउने नि त। अब
भन्नाले मैले 3-4 वर्ष तिरिनँ कि, गएको त धोबी काम हानिदिने, के वास्ता नगर्ने के नदिने। पछि एकैचोटि नि भिसा एप्लाई गर्ने बेलामा अनि
म नि आएको सुरुमा त 7 दिन काम गरेँ,
अहिले यहाँ ल्याङ नगर।
7 दिने गरेँ।
7 दिन गरेँ लगभग। अब जस्तै कि अब एउटा काम गरेर फी, कलेज अनि रुम पुग्दैन नि त। म चाहिँ आएको लगभग 4-5 महिना चाहिँ नन काम गरेँ, अनि कलेज फीहरू जम्मा गरेँ, अनि अब रुमहरू सर्यो, त्यसपछि चाहिँ कलेज फी जम्मा गरेर चाहिँ छोडेँ। त्यसपछि चाहिँ नन एउटा काम गरेर बसेँ।
काम पाउन कतिको सजिलो हो त टोकियोमा?
सुरु सुरुमा त गाह्रै पर्छ, ल्याङ्ग्वेज गाह्रै पर्छ।
ल्याङ्ग्वेज नहुनुलाई गाह्रै हो,
ल्याङ्ग्वेज रेस्टुरेन्टतिर छिर्नको लागि पनि पहिला म आउने बेलामा त सजिलो थियो हाम्रो रेस्टुरेन्टमा पनि। अहिले त अब मान्छेहरू यति धेरै छ कि राख्दै राख्दैन मान्छे।
पढ्यो भने खतरा।
त्यही पनि अहिले यो वर्ष त टोकियोमा धेरै भिजा दिइरह, डेन्जर भिजा।
डेन्जरै आयो अहिले त। अगाडि 2-3 वर्ष भिसा दिएन,
भिजाहरू हाम्रो पालामा रोकेको थियो कि भिजा हामी कसरी आयो मलाई पनि थाहा छैन भने टोकियो।
त्यो पालाबाट बल्ल आउन सुरु गर्यो। कति जनाको आएको थियो र
मेरो पालामा दुईजनाको मात्र आएको है, चारजनाको चाहिँ आएको
सियो जम्मा कतिजना एप्लाई गर्दा?
सायद 40 जना, तर 20 जनाको एप्लाई भएको थियो भन्दै थियो, 20 जनाको चारजना आएको खतरा धेरै।
20 जना गर्दा जम्मा 4 जना आएको। डेन्जर लक्की हो त अनि यार। फ्युचरमा चाहिँ के प्लानिङ छ त जापानको? ल
अब जापानिजमा त जापानमा त के कुरा पासपोर्ट होइन,
त्यहाँसम्म त सोच्नु सकेन यार। हामीलाई 2 वर्ष अगाडिसम्म थाहै थिएन ब्रो, पासपोर्ट सासपोर्ट एसएस के हो ए भन्ने त हल्का थाहा थियो, तर कसरी यो गर्ने यताउता भन्ने कुरा।
भर्खर भर्खर आएको। अब त के गर्ने, अब त बिहे गर्नु पर्ला एउटा।
ब्रो जापानमा भएको केटी पट्टो यार, कस्तो नेपालमा भएकोलाई ल्याउन गाह्रो हुन्छ, पढाउनु पर्छ।
बिहे नगरिकन त कामै छैन नि। अनि
नभन्न, गर्लफ्रेन्डले अहिले कहिले कतै गर्लफ्रेन्ड बनाएको भए भिडियो हेर्दा
ए अँ यार, भाइको गर्लफ्रेन्ड छ कि छैन बरु?
मेरो गर्लफ्रेन्ड छैन नि, कहाँ
छैन है। हुन्छ, उमेर त भयो त नि 22 वर्ष भनेपछि त।
उमेर भएर के गर्नु त,
भनेपछि दुःख सुखको कुरा कसलाई सेयर गर्छु त नि?
घरै गरी म देखाएको अब दिदीलाई, मेरो दिदीलाई,
सम्झना भन्ने तिम्रो दिदी हो, छुच्ची खाली हुनुहुन्छ नि एउटा
मेरो दिदी हो।
क्या यो बेला।
सम्झना शिष्य त्यहीँ हुनुहुन्छ हाम्रो साली चाहिँ है।
सम्झना दिदी हाम्रो क्यामेराम्यान।
ल ठिक छ भनेपछि ल लास्टमा भाइ अब जापान आउन चाहने नयाँ स्टुडेन्टको लागि चाहिँ सजेसन, 3टा सजेसन देऊ त ल, मिठो मिठो।
जापान आउने तिनमा
के गरेर आयो भने सही हुन्छ उनीहरूलाई,
जापान आउने किन, पढ्न कि पैसा कमाउन, एउटा चाहिँ डिसाइड गरेर आउने।
त्यो कुरा चाहिँ डिसाइड गर्नु पर्यो।
पैसा कमाउने भए चाहिँ अब अन्त पैसा कमाउने गरेर आउनु पऱ्यो, मान्छेहरू पनि जान्छ हल्का। अनि पढ्न भए चाहिँ पढ्नको लागि अब के भन्छ भने सुरुको एक वर्ष हल्का फुल्का पैसा सेभिङ गर्ने, घर पैसा नपठाउने, अनि त्यसपछि सेनमन गएको छिर्ने बेलामा चाहिँ राम्रो राम्रो सेनमन गएको भाषा बनाएर सेनमन गएको दाइगाकोहरू जाने। अनि अर्को तिनवटा भन्दा चाहिँ अर्को चाहिँ अब जापानमा अब बसेपछि रुलहरू राम्रोसँग बुझेर आउने। लास्टमा जापानको रुल कडै हो नि त फेरि।
कडा हो। हुन्छ भाइ, ल thank you so much यो भाइको टाइमको लागि अनि यो सजेसनको लागि नि।
ल
होप यो भिडियो चाहिँ अब नेपालमाबाट आउन चाहेको स्टुडेन्टलाई एकदम हेल्प होला हुन्छ भन्ने आशा लिएको छौँ। त्यो मन पऱ्यो भने लाइक गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू, यस्तै पोडकास्ट टाइपको भिडियो चाहिँ अब बिस्तारै आउँदै गर्छ है त। Thank you भाइ, ल thank you so much है।
ल हुन्छ ल।
गामतेको साई।
Thank you all for watching this here video.